दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ आरटीएम अनलाइन टिभी। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला। यस्तै यस्तै रमाइला, यस्तै यस्तै फरक प्रस्तुति हेर्न नछुटाउनुहोला।
म मध्यरातमा बिउजिएँ। उनको शरीर चिसो भएको थियो। उनकै चिसोले मलाई बिउज्याएको। छामे उनी मस्त निन्द्रामा भइझै थिइन्। उसै त पुसमाघको जाडो, हामीसँग ओढ्ने लुगा कम थियो। उनलाई र मलाई पुग्ने गरी लुगा मिलाए, उनलाई अँगालोमा हाले अनि सुते। बिहानै उठे, उनलाई उठाए, काममा त जानै पर्यो। आर्मी बनाउन लगाए, मुख धोई भान्सा छेउमा गए। राति मस्तै जाडो भयो कि क्या हो, मैले भने। म त थाहा पाइनँ, तपाईँलाई भयो? रमा बोली। तिमी त निकै चिसो पो थियौ त, मैले तातो नबनाइदिएको भए मर्थ्यौ तिमी। मेरो बुढा भएपछि किन मर्नु नि, रमाले जवाफ दिइन्। हेर रमा, काइला काकाको घर निप्जिन लाग्यो, अब त पैसा पनि दिन्छन् होला। पैसा आयो भने सिरक किनेर चिसो नहुने गरी सुत्नुपर्छ है। यति कुरा गरिसक्दा खाना पाकिसकेको थियो। म खाना खाएँ, कामतिर लागेँ। काइला काकाको तीन तले घर बन्दै थियो। काइला काकाको घर बनाउने काममा कामे, सार्के, गोठे, पेले र म छौँ। यताउता काम काइला काका र उनका परिवारले पनि सघाउँछन्। गोठे निकै गफडी छ। काम जति गर्छ त्यति नै गफ गरेर सबैलाई काम गरेको पत्तै दिँदैन। गोठेले दिनमा नयाँ नयाँ गफहरू निकाल्छन्। हाम्रो गाउँमा त बोक्सी नाच्छ रे नि बड्डा हो। काम सुरु गर्दै गर्दा गफ सुरु गरे गोठेले। म पढ्न लेख्न नसकिने यस्ता काक्सी बोक्सी सिउरे काजीमा विश्वास गर्दैन। कामले कति दिन च्यान्धाराको बाटो मध्यरातमा नडराई एक्लै हिँडेको छु। ठुलो गाउँबाट पनि एक्लै घर रातमै कति हिँडेको छु कति। बोक्सिनी पनि हुन्छ र, मैले सोधेँ। बोक्सिनी हुन्छ रे, हाम्रो गाउँमा पनि छन् रे। मध्यरातमा सबै सुतेको बेला पर मुखियाका आँगनमा नाच्छ रे। गोठेको जवाफ। हेर गोठे, यी सबै अन्धविश्वास हुन्। मैले उनलाई सम्झाउने प्रयास गर्दै भने, बोक्सा बोक्सी केही पनि हुन्न, कोही पनि हुन्न। के थाहा सके तेरै बुढी रमा भाउजूको बोक्सिनी छिन् कि? के भन्छ यो? हो भन्ने कसरी थाहा हुन्छ? यति बेलासम्म त थाहा पाउँदा हुन्। शरीर ओछ्यानमै हुन्छ, उनीहरूको आत्मा पो हो बोक्सिनी। उनीहरूको आत्मा गएर नाचेको के थाहा मान्छेलाई? तिमी त भाउजूसँगै सुतेको हुन्छौ, भाउजूको आत्मा नाच्या देखाछौ? गोठे बेसरी हाँस्दै अझ अगाडि भन्दै गयो, बोक्सी हो भन्ने थाहा पाइन्छ रे दाइ। यदि बोक्सी हो भने उनीहरूको शरीर मध्यरातमा चिसो हुन्छ रे। भाउजूलाई राति उठेर छाम त, बोक्सिनीहरू नाचिरहेको ठाउँमा गए त खान्छन् रे नि। फेरि पनि बेसरी हाँस्दै हाँस्दै हामी सबै काम गर्न अघि बढ्यौँ। मेरो मनमा चिसो पस्यो। मेरी रमा पनि कतै मन सम्हाले अनि मनमा नै भने, यो सब भ्रम हो, मान्छेले बनावटी कुरा गरेका हुन्। बोक्सी सिउरे भूत हुँदै हुँदैनन्। गरिबीको जाडोले हो हामीलाई चिसो बनाएको। सोच्दै सोच्दै घर पुगेछु। साँझ परिसकेको थियो। खाना खाइ सुत्यौँ। उनले ओढेको लुगा तानेपछि म बिउजिएँ। मध्यरात हुनुपर्छ। सुनसान थियो चारैतिर। उनी ओछ्यानभित्र बस्दै थिइन्। कहाँबाट आएकी? पेट दुखेर बाहिर गएर आएकी हुँ, उनले सहज जवाफ दिइन्। मलाई भन्नु पर्दैन त। एक्कासी पेट दुख्यो, मैले भन्नै सकिनँ। हाम्रोतिर शौचालय जानुलाई बाहिर जाने भन्ने चलन छ। उनी चिसो भएकी थिइन्। दिउँसोको कुरा मनमा खेलाए। मेरी रमा पनि कतै। गोठेले भनेको कुरा सम्झे। उनीहरूको आत्मा पो हो बोक्सिनी, शरीर त ओछ्यानमै हुन्छ। हत्तेरी, म पनि कस्तो अन्धविश्वासी। रमा बोक्सी भएको भए त गोठेले भने जस्तै शरीर त मसँगै हुनुपर्ने हो। म जस्तोले रमालाई नराम्रो सोच्नुहुन्न। रमा निदाई, म पनि कुन बेला निदाइसकेछु।
भाउजू त राति मेरो घरको आँगनमा हिँडेको देखे हुन् दाइ, बिरामी छिन्, बाहिर गएकी हुन्। गोठेको घरको पर खोल्सा छ, त्यही नै हो सबैले दिसा पिसा गर्ने ठाउँ। भाउजूमाथि शङ्का छ है दाइ। यति भन्दै ऊ हाँस्यो, सबै हाँस्यौँ। त्यसपछि कुरा अघि बढेन। त्यस रात पनि उनी चिसो भइन्। उनी ओछ्यानमा पसेको वा निक्लेको थाहा पाइन। कि बोक्सी नै हुन् रमा? मनमा कुरा खेलाए, लुगा ओढाए, अँगालोमा हाले र फेरि पुनः म पनि सुते। भोलिपल्ट मध्यरातमा ढोका उघारेको चाल पाएँ। आँखा खोली हेरेको त रमा ढोकाबाट निक्लिन्। सुस्तरी ढोका लगाइन् र चप्पल लगाइन् हिँडिन्। मनमा चिसो पस्यो। रमा कतै गोठेले भने जस्तै बोक्सिनी त होइनन्। म पनि उठेँ। म ढोकामा निक्लिँदा रमाले गोठेको घर काटेर गइसकेकी थिइन्। गोठेको घर पुग्दा घर परको खोल्सो काटेर गइन्। खोल्सो काटेपछि मुखियाको घर आउँछ। मुखियाबाको घर अगाडि ठुलो आँगन छ। गोठेले भने अनुसार मुखियाबाको आँगनमा मध्यरातमा बोक्सी नाच्छ रे। रमा बोक्सिनी हो भन्ने प्रमाणित भयो। बोक्सिनी नाचेको देख्नेलाई खान्छ रे। मलाई डर लाग्यो। म फर्किएँ। कोठामा आएर सोचिरहेँ। करिब एक घण्टापछि रमा आई। म सुते झैँ गरेँ। रमा बिस्तारै ओछ्यानमा आई सुती। आज मैले उनमा फरक गन्धको महसुस गरेँ। सुत्दै गर्दा मैले अघिल्ला दिनहरूमा झैँ थाहा नपाए झैँ गरेर सुतेँ। मानौ म बिउझेँ। मैले उनलाई सुमसुम्याएँ। उनी चिसो थिइन्। जाडो भएको छ? अँ भएको छ। उनले निदबाट झैँ जवाफ दिइन्। कुरा बनाउन कति जाने कि? मैले ओढ्ने मिलाइदिएँ। सदा झैँ अँगालो मारेर सुते झैँ गरेँ। रमा बोक्सिनी मनमा कुरा खेलिरह्यो। त्यस रात म सुत्नै सकिनँ। उनी भने यसलाई सहज रूपमा लिँदै सुते। अर्को रात खाना खाएर सुत्यौँ। मलाई निदै लागेन, तर सुते झैँ गरिरहेँ। सायद म मस्त निदमा छ भन्ने सम्झिन् होला। अघिल्लो रात झैँ मध्यरातमा उनी घरबाट निक्लिन्। म पनि घरबाट निक्लेँ। उनी सरासर पहिलेकै बाटो गइन्। म पनि लुक्दै लुक्दै पछि पछि गएँ। आज म मरे मरुला, कस्ता हुने रहेछन् बोक्सी? गाउँका को को रहेछन् बोक्सिनी? चिन्ने चाहना जाग्यो मनमा। सदा झैँ रमाले गोठेको घर काटिन्। गोठेको घरको पर खोल्सा काटिन्। मुखियाबाको घर आयो। आँगन आयो। आँगनमा कोही थिएनन्। रमाले त आँगन काटेर अघि बढी। मलाई लाग्यो बोक्सिनी नाच्ने ठाउँ अन्त्यै रहेछ। पछि पछि लुक्दै गइरहेँ। मुखियाबाको पाँचवटा घर पर एउटा घर आयो। रमा त्यही ढोकामा गएर अडिन्। दुई पटक टकटक हानेपछि ढोका खोलियो। उनी भित्र पसिन्। मेरो मनमा रहेको बोक्सिनीले अर्कै रूप लियो। म घर फर्किएँ, सुतेँ। अघिल्लो रातको निद्रा यति बेलासम्म ननिदाएको म कुन बेला सुतिसकेछु। बिहान उठ्दा रमा मसँगै सुतेकी थिइन्। आज काइला काकाको घर निज्जिने दिन। काइला काकाले रमालाई पनि लिएर आउन भनेका थिए। मनमा नराम्रो भए पनि केही भनेन। कुरा सामान्य थियो। मानौ मैले केही गल्ती गरेकै छैन। रमाले पनि आफूले गरेको गल्ती थाहा पाएको छैन झैँ गरेकी थिइन्। हामी काइला काकाको घरतिर लाग्यौँ। काइला काकाको घरमा मान्छेहरू धेरै जम्मा भएका थिए। हामीले घर छाउने सक्यौँ। रमाले पानी बोकी भान्सातिर काम गरी बेलुकी घर निप्ची। काकाको घरमा खसी काटे। भोज भतेर चल्यो। मगरको बस्ती, मगरकै छोरा पर्यो। अलिअलि भन्दा भन्दै धेरै खाइएछ। रमालाई घर पठाए। काइला काका, कामे, सार्के, गोठे, पेले र म बसेर हिसाब किताब गर्यौँ। अलिकति खाने पनि थप्यौँ। भाउजूको चलामाला राम्रो छैन है दाई, गोठेले कुरा निकाल्यो। रामेलाई थाहै होला नि, काइला काकाले बोले। मैले थाहा भएको कुरा अरूलाई कसरी थाहा पाएछन्? म केही बोलिनँ, मानौ म मातेको छु। फलानासँग बस्छ भन्ने गाउँभरि हल्ला चलेको छ है दाई, कामे बोल्यो। पेले र सार्केले पनि उस्तै कुरा गरे। मनमा रिस उठ्यो। थाहा पाएर पनि मैले मातेर थाहा नपाए झैँ गरिरहेँ। थपिरह्यो। उनीहरू मातेर कुरा नगर्ने अवस्थामा पुगे। म घरतिर लागेँ। रातको 10 बजेपछि म घर पुगेँ। रमा सुतेकी थिइन्। एक मनले सोचे खुकुरीले छप्काइदिउँ, अर्को मनले सोचे दुवैलाई छप्काइदिन्छु। म रमाको छेउमा गएर सुते झैँ गरेँ। मध्यरात भयो। रमा उसै गरी उठिन्। अघिल्ला दिनहरू जस्तै हिँडिन्। मैले पेटारोमा खुकुरी निकाले। म पनि घरबाट निक्ले। सदा झैँ गोठेको घर काटिन्, खोल्सा काटिन्, मुखियाको घर काटिन्, आँगन काटिन्। मुखिया बाको 5वटा घर पार गरिन्। एउटा घर आयो। त्यस घरलाई सबैले पल्लो घर भन्छन्। त्यहाँ बस्छन् वीरेकान्छा। उनी उही ढोकामा उभिन्। ढोका टकटक टकटक गरिन्। ढोका खोलिन्। भित्र थिइन्। म रिसले आगो भए। आफन्त सारा संसार केही सोचिन सरासर गए। ढोका लात्ताले हाने। अँगालो लगाएका रहेछन्। उनीहरू दुवैजना ओछ्यानमा थिए। रमा तँ र वीरेकान्छा मरिस, योभन्दा अरू शब्दै फुरेन। मैले साथमा लगेको खुकुरीले दुवैलाई छप्काइदिएँ।